हामीले टिम आर्यन फर्माबाट चाहिँ हामी टुर गइरहेका छौँ। आज रामिते डाँडा गएको, बाटो भने एकदमै बिग्रेको रहेछ। हाम्रो दाईहरू सबैजना एकदमसँग ल्याइराख्नु भएको छ। यसो हिँड्दै गएर बाटो बिग्रेको कारणले गर्दाखेरि पुरै यस्तो बाटो छ चाहिँ। अब यहाँको 10 मिनटपछि जाँदाखेरि चाहिँ पिच आउँछ भन्ने यहाँ एउटा दाईहरूलाई भेटेका थियौँ। 5-10 मिनट पछाडि चाहिँ आउँछ अरे। हाम्रो दाईहरू पुरै हिँडिरहेको छ। टिम आर्यनलाई स्वागत। आज पुरै हिँडाइमा परिने भयो, यो बाटो एकदमै बिग्रेको छ।
यो चाहिँ भएन कि चस्मा चाहिँ मलाई दिनु पर्यो।
चस्मा लिइहाल्नु भा। यतातिर झन् यस्तो खतरा रहेछ आमा तल। ए तेरिका ल ल ल ल, हाम्रो दाईहरू सबजना हिँड्दै हिँड्दै हिँडिरहनु भएको छ। आज गाह्रो हुने भयो एकदमै।
पुरै प्याक भयो, होइन
खुर्रा मदानी।
पुरै प्याक।
आजको आर्यन फर्माको टुरमा हिँडेको पुरै कुदाकुद छ हाम्रो। आज गलिसक्यो कुदे कुदे, बाटो एकदमै बिग्रेको रहेछ, एकदम कुदे कुदे गइरहेको छ। आमामा दाइहरू, दाइहरू आमा ए मरिसक्यो।
ए
तेरिका
ओ जेनी शर्मा, यो गाडीले दुःख दियो यार।
मरिसक्यो। आज बाटो एकदम बिग्रेको हेर्नु न, बाटो पुरै बिग्रेको छ। त्यसैले गाडी चाहिँ माथि गइसक्यो, हामी चाहिँ हिँड्दै हिँड्दै आइरहेको छौँ। आर्यन फर्माको टिमहरूमा ग्याङै छन् उहाँनिर पुरै। अब हामी चाहिँ यति, हामी तिन चारजना चाहिँ यहाँ छौँ।
पुरै सेक्सी ग्याङ।
गलेर पुरै बाटो बिग्रेको छ कि ढुङ्गै ढुङ्गा छ। रामिते के अरे ठाउँको नाम रामिते डाँडा होइन, तर सिन भने एकदमै दामी क्या होइन।
कहिले नआउनु 6 महिना
यसो घुम्नको लागि चाहिँ एकदम दामी छ होइन। यस्तो खतरा छ घुम्नको लागि चाहिँ खतरा छ क्या। हत्तेरी मरिसक्यो त। निर्मल दाई केही भन्नु छ?
भन्नु छ नि यार, यो रामिते ठाउँको त बाटो बनाउनु पर्ने बेला छ यार,
छिटो भन्नु ल, सक्नुहुन्छ नि। बाटो बनाउनु पर्ने छ नि होइन।
धेरै खतम बाटो छ।
माथि झन् बवाल छ अरे,
यसरी हिँडायो भने झन् रमितेमा के इन्जोय गर्ने।
माथि झन् खतरा छ भन्ने सुनिएको छ। अब कस्तो छ जाऊँ अनि गएर हेरौँ।
उहाँ हेर्नु गलिएर सबजना भेस्ट खोल्नु भएको छ।
दाईहरू सबजना हेर, दाईहरूको बिचरा हेर। दाई
दाइहरूको बेचारा हालत हेर्नु त,
हालत बेहाल छ, बिजोग छ यार। दाईहरूलाई धेरै गाह्रो भएको छ हामीलाई झन् गलेर पुरै
हेलो एभ्रिवान, बाटो चाहिँ वास्तवमै एकदम राम्रै भन्नु पर्यो होइन। यो ठाउँ चाहिँ एडभर्टाइज मात्रै गर्न नसके हो, तर ठाउँ चाहिँ जन्नतै रहेछ है।
लास्टै गाह्रो। अब हामी एकछिन पछाडि अब हामी गाडी अगाडि गइसकेको छ। गाडी भएको ठाउँमा पुगिसकेपछि हामी केही बेरमै अब रामिते डाँडा पनि पुग्छौँ। अनि एकदमै इन्जोय खालको ठाउँ छ अरे, गएर हेर्छौँ।
उहाँ पर मनिष दाईको पनि भिडियो देखाइदियो, फोटो देखाइदियो। उहाँ पर हेर्नु मनिष दाई अब लाउरे भिरेको मान्छे पास न भयो आफ्नो ठाउँमा छ, तर हेर्नु उहाँको अहिले पनि स्टामिना।
मनिष दाईमा मजा एउटा दाई त माथि कुदिराख्नु भएको छ बा लाउरे। आमामा
मनिष दाई लाउरे भिरेको मान्छे
यताको भिरहरू हेर। के हामी टुर आएको अरे? टुर आएको हो कि के आएको यहाँ? हामी त पुरै पुरै एक्सर्साइज गर्न आए जस्तो भइरहेछ।
पेट घटाउने
सब दाईहरूलाई चाहिँ गाह्रो भइसक्यो, पसिना गर्मी पनि यति धेरै छ कि आमामा एकदम।
घटाउने अभियान स्याङ्जा मात्रै खोल्नु भएको छ।
हाम्रो निर्मल दाईको झन् यसो बडी मात्र देखिरहेको छ, पुरै छाती 36.5 इन्च छ हाम्रो निर्मल दाईको।
अरे मागो
22 cm।
22।
अनि हाम्रो दिलीपको गलेर पुरै हेद्दु भइसक्यो।
अनि हाम्रो भेटराई दाईको,
दिलीपको स्यान्डो छैन।
अनि हाम्रो भेटराई दाई, हाम्रो भेटराई दाईको भुँडी
अनि भेटराई दाईको बुढी चाहिँ 42.56।
42.56
अनि हाम्रो राजेश दाई, माननीय दाई, यहाँ राजेश दाई हुनुहुन्छ, उहाँको हेर्नु सो गर्नुपर्ने चिज हामीले भन्नु पर्दैन, आफै देखा परिरहेछ।
आफै देखा पर्छ।
बडी बिल्डर दाई भनेको राजेश दाई। अनि त्यसपछि नागेन्द्रको बुढी,
अनि झन् हाम्रो झन् नगेन दाईको भुँडी त सानो छ र।
यहाँ हेर्नु 36 प्याक, 36
यो हो हाम्रो आर्यन फर्माको ग्रुप। हामी 6 जना, बाँकी हाम्रो एसियन टिम, एसियन ओम्निका एनपिएल, हाम्रो मेडवानको दाई। हामी रामिते हिँडेका हौ, तर बाटो यहाँ अलि बिग्रेका कारणले हामी सबजना हिँडेर जानेछौँ। तर धेरै रमाइलो भइरहेछ है साथी हो, तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला।
मितलाजुङ,
सबले बडी सो गरिरहेको छ।
सबले बडी सो गर्दै हुनुहुन्थ्यो। हेर्नु हाम्रो ह्यान्डसम दाईहरू।
तपाईँहरू कमेन्ट गर्नु होला कसको बडी ठुलो छ है।
ल ल साथी हो, कम्पेयर गर्नु होला कसको बडी ठुलो हो भनेर।
सबजना बडी
ल।
हो साथी आयो हो रोशन दाई, ओ रोशन दाई, तपाईँ के छ हालखबर?
टपेर
यहाँ हाम्रो N2K blog Jenis Khadka, हामी हिँडेका छौँ आर्यन फर्माबाट रामिते रामिते डाँडा डाँडा डाँडा।
डाँडा
ल है साथी हो, तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। ल
साँझको बेलामा हामी यति बेला लगभग हामी 6:30 भइसकेको छ। साँझको बेलामा साह्रै राम्रो भ्यू हेर, हाम्रो दाइहरू फोटो खिचिराख्नु भएको छ। अनि हिँड्दा हिँड्दा तलदेखि धेरै तलदेखि हामी हिँड्दै आयौँ। बाटो बिग्रेको कारणले पिच बाटो छैन अहिले, पिच बाटो आउन अझै 10-15 मिनट लाग्छ भनेर अगाडि जानुभएको छ दाइहरू। गाडी लिएर चाहिँ गइसकेको छ। हाम्रो टिम यति चाहिँ हामी 15-20 जनाको टिम हामी आएका छौँ रामिते डाँडाको टुरमा आर्यन फर्मा मार्फत। आर्यन फर्माबाट सबजना सेन्डोमा हिँडिरहेछन्। गर्मी भएर हाम्रो दाइ पुरै स्याहार फ्याफा, म बोल्न पनि सकिरहेको छैन।
भइसक्यो,
अनि लास्टै अवस्थामा छैन, एकदम गम्भीर, एकदम गम्भीरै अवस्थामा छु।
अवस्थामा छैन, दयनीय अवस्थामा छु। हाम्रो अब अझै 15 मिनट हिँड्नु पर्यो, हामीले एम्बुलेन्समा बोलाउनु पर्ने छ कि।
अनि बा दाइहरूको पुरै भुँडी सो गरिरहेको छ, बडी सो भन्दा नि भुँडी सो भइरहेको छ दाइहरूको चाहिँ। गाडी बाटो हेर्नु न, बाटो पुरै गाद्रङ गुद्रुङ छ, बाटो पुरै गाद्रङ र गुद्रुङ छ। उहाँ गाडी जान पनि गाह्रो भइरहेछ हामीलाई, तान्न गाडीले नतानेको कारणले गर्दाखेरि चाहिँ हामी हिँड्दै आयौँ। यति धेरै उकालो छ, बाटो पनि पिच भएको छैन, पुरै ढुङ्गै ढुङ्गा छ, हेर्न सक्नुहुन्छ। अनि नाइटको भ्यू चाहिँ एकदमै दामी क्या है, घुम्नका लागि चाहिँ एकदमै राम्रो रहेछ। यतै हामी रामिते डाँडा नपुगिकन यति राम्रो छ भनेपछि उहाँ पुगेपछि झन् कस्तो होला होइन। हजुरहरूले अर्को भिडियो पनि हेर्नुहुनेछ, त्यहाँको पनि सब लास्टै गले।
दामी ट्रेकिङ गराइदियो यार आज।
हामी हिँडेको पनि लगभग आधी घन्टा भइसकिरह, गलेर भुद्दु भइसक्यो। साँझ राति 7 बज्न आँटिसक्यो है, 7 बजिसक्यो।
र पनि गन्तव्यमा पुगेको छैन, अझै पनि 2 किलोमिटर बाँकी छ।
त्यो पनि गन्तव्यमा अझै 2 किलोमिटर बाँकी छ भनिराख्नु भएको छ। बाटो एकदमै खतम छ कि साँझको बेलामा केही देखिरहेको छैन होला। अब यस्तै छ, हिँड्न चाहिँ सकिरहेको छैन।
बाटो चाहिँ भयानक रहेछ, तर पनि आँट गरेर हामी चाहिँ गन्तव्यमा जाने प्रयास गर्दैछौँ। बाटो चाहिँ हेर्दाखेरि पुरै डरलाग्दो छ होइन, भयानक रहेछ, तर पनि हामी एउटा मनमा दृढ सङ्कल्प लिएर हामी आफ्नो गन्तव्यमा पुग्नु भनेर सबैजनाले जोसिरहेछौँ, जोसी पनि रहेछौँ अनि खाइ पनि रहेछौँ माल।
जोस
अनि त्यसपछि बाटो चाहिँ त्यस्तै हो, हेर्नु केटा हो, हेर्नु साथी हो।
हाम्रो उहाँ दाइ चाहिँ एकदमै इन्जोय दाइ हो, हाम्रो गौतम दाइ हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ हाम्रो निर्मल दाइ
यहाँ म पनि छु।
यहाँ हाम्रो त्यसपछि यो सँगसँगै एडिङ भयो एउटा हाम्रो निर्मल
पनि हुनुहुन्छ हाम्रो साथमा। आज हिँड्दा हिँड्दा गलेर
हामी जिग्री
सिंह दाजु।
मरिसकेको छ।
दाजुभाइ साथी। हाम्रो नगेन दाइ खोइ, नगेन दाइ हाम्रो यहाँ गरिसक्नु भयो।
ए सबजना हाम्रो जिग्री जिग्री दाईहरू सबजना हुनुहुन्छ। हाम्रो नगेन दाई त झन् हाम्रो जिग्री हो होइन।
नगेन दाइ
ए हाम्रो
भयो, अब भ्लग बनाउन बन्द गरौँ।
यो दुईटा फेरि, यो दुईटा भुतिया फेरि एक्लै एक्लै हिँडेको रहेछ दुईजना, आफ्नै दुईजना हिँडेको छ।
गलिसक्यो। यी दुईजना फेरि भुतिया छन्, मायाको छ, आफ्नै धुनमा हिँडिरहेछन्। पुरै रात परिसकेको छ।
हामीलाई के छैन, बाल छैन, सोध्या छैन, तर 2 किलोमिटर, तर 2 किलोमिटर पुग्ने गन्तव्य बोकेर हिँडिया छ है।
हामीलाई आज गन्तव्यमा पुग्न कति टाइम लाग्ने हो थाहा छैन। आज एकदम 2 किलोमिटर चाहिँ
अब त नुहाउनु पर्ने बेला भइसक्यो,
पुरै भिजिसकेको छ नि, नुहाउनै पऱ्यो होइन, पुरै भिजिसकेको छ।
नुहाउनु नै पर्छ यार।
दाईहरू पुरै पछाडि हुनुहुन्छ, झन् राजेश दाई त गलेर कहाँ माथि, म माथि पुग्नुपर्ने हो क्या हो?
हराइम
यसो हेर्दाखेरि म माथि पुग्नुपर्ने जस्तो छ भनेपछि हो रे, उहाँ दाईहरू माथि हुनुहुँदो रहेछ।
अझ 1 किलोमिटर,
आमामा माथि पुग्नुपर्ने रहेछ, गाह्रो भयो गाइजहरू।
ल ठिक
हामी यताबाट घुमेर यसरी जानुपर्ने रहेछ, लास्टै गाह्रो भयो। अहिलेको 7 बजिसकेको छ, लास्टै गाह्रो।
2 सेन्डो चड्डी सब फाल्नु पर्छ।
उहाँ सिनहरू चाहिँ एकदम भ्यूहरू चाहिँ दामी। ए 7 बजिसक्यो रे, कहाँ 6:35 हो? यहाँ मेरो 7 बजेको छ, तपाईँको घडी टाइम बिग्रियो तपाईँको। हाम्रो टुर बिराटनगर टुर रामिते डाँडा थियो। हामीलाई बिच बाटोमै आज गाडीले धोका दियो, हामीलाई लास्टै हिँड्दै गइराखेको छ। अब गएर नाचगान गर्ने रमाइलो गर्ने भन्ने हाम्रो धारणा थियो। हामीलाई गएर कि अब गएर सुत्नुपर्ने अवस्था आइसकेको छ। लास्टै अँध्यारो छ, क्यामेरा राम्रो देखिरहेको छैन,
है जेनिस दाइ, दुःखद बोकेको हो
कालो पिलो क्यामेरामा
लास्टै गाह्रो भएको छ।
साँच्चीकै यार, धेरै गाह्रो भयो,
क्यामेरामा
हामीले
धेरै गाह्रो भयो, धेरै गाह्रो।
हाम्रो आज होमस्टे बसाइ भनेको चाहिँ यहीँनिर भानुभक्त होटल एन्ड लज रहेछ। भानु र भक्तमा एउटा भक्त भानु चाहिँ च्यातिएर अक्त भएको रहेछ। अनि हाम्रो आजको बसाइ चाहिँ यहीँनिर हुनेछ। रातिको 8 बजिसकेको छ। दाइहरू सबैजना सहमति भइसक्नु भएको छ, भिडमा सबैजना भेडा भइसक्नु भएको छ। अब भोलि यहाँनिर कस्तो छ, भोलि सबै घुमेर पार्ट 2 भिडियोमा चाहिँ हामी आउनेछौँ। आजको लागि चाहिँ यति नै है त।